उहाँहरूले चाहिँ मेरो बुढीसँग फोटो खिच्दै हुनुहुन्छ अरे कि। अब विदेशी मार्केट खाएर, अब नेपाली मार्केट खाएर अब विदेशी मार्केट पनि खान लाग्ने।
हजुर पनि हाम्रो हजुरलाई फोटो खिच्न मिल्दैन? उइ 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 उइ।
कति डर होला, जे पनि जहाँ पनि डराउने मान्छे के,
बाहिर तपाईँ अगाडि नआउने
म आउँदैन, म यहीँ बस्छु।
किन? अनि को चलाउँछ?
म त यही हो नि, यहीँ होइन, ठिकै हो, ठिकै, यसरी नै जानु।
अगाडिबाट होइन चलाउने?
कति डर होला कठै। अनि हजुरहरूलाई म अपडेट गराउने नै छु। हाम्रो म्याडम चाहिँ रेडी हुनुभएको छैन। हजुर म्याडम उठौँ है।
भइसक्यो कि?
Sri, you are ready? Oh my god, looking so pretty and beautiful.
अब म साडी लाउने।
हौ ल ल ल। हेलो गाइज, नमस्ते and welcome back to our YouTube channel with new video. आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि हामी चाहिँ पोखरा घुम्न आएको छौँ होइन। अनि आज चाहिँ हामी पोखरा डे 2, हिजो चाहिँ हाम्रो डे 1 थियो भने आज हामी डे 2। हिजो हामीले धेरै ठाउँहरू भिजिट गरिसकेका छौँ। आज चाहिँ हामी लेक साइड अनि कता कता हुन्छ, मेन चाहिँ हामी लेक साइड घुम्छौँ अनि त्यसपछि कता कता हुन्छ त्यसपछि हजुरहरूलाई अपडेट गराउने नै छौँ होइन। अनि हाम्रो main major major and major problem के छ थाहा छ? Our problem is here, she is not still ready है।
के प्रब्लम? रेडी भइसक्यो, म साडी मात्र लाउनु हो।
जाने बेला भइसक्यो,
जहिले मलाई दोष लगाइसिन्छ, आफू भर्खर उठ्सिन्छ, मलाई दोष लगाइसिन्छ।
जाने बेला भइसक्यो। उहाँ म्याडम चाहिँ रेडी हुँदै भइसिन्छ होइन।
जहिले प्रब्लम हुन्छ।
अनि चट्ट अनि हामी चाहिँ आज लेक साइड घुम्न जाने हो। लेक साइड पनि हामीसँग धेरै टाढा छैन, नजिकै हो है। हजुरहरूलाई देखाइ नै दिनेछु म।
चाहिँ
लेक साइड हामी मजाले यो झ्यालबाट हेर्नु, लेक साइड यो चाहिँ पुरै भ्यू देखिन्छ होइन। हामी बसेको ठाउँबाट, हामी चाहिँ रुपटपमा बसेको छौँ अनि लेक साइडको भ्यू यहाँबाट मजाले स्पष्ट देखिन्छ। तर पनि हामी त्यहाँ जाँदैछौँ होइन, कस्तो देखिन्छ त्यहाँ डुङ्गा राइड गर्छौँ हामी होइन, अनि डुङ्गा चढ्छौँ, कस्तो देखिन्छ अनि हजुरहरूलाई म अपडेट गराउने नै छु। हाम्रो म्याडम चाहिँ रेडी हुनुभएको छैन। हजुर म्याडम उठौँ है।
भइसक्यो कि?
Sri, you are ready? Oh my god, looking so pretty and beautiful.
अब म साडी लाउने।
हौ ल ल ल। ल गाइज, अब चाहिँ हामी फाइनल्ली रेडी भइसकेका छौँ। मेरो मिसेस पनि रेडी भइसकेको छ होइन। अब हामी चाहिँ जाँदैछौँ होइन घुम्नलाई पोखरा डे 2।
हामी फेवातालमा
आज फेवाताल घुम्न, हामी फेवाताल घुम्छौँ अनि एक दुईवटा अरू कता कता हुन्छ त्यता त्यता घुम्छौँ, हजुरहरूलाई देखाउँछौँ। आइसक्नु भएको छ भने त्यो पललाई स्मरण गर्नुहोस्, आउनु भएको छैन भने हेरेर रमाउनुहोस् है। लागौँ लागौँ लागौँ, बेला भइसक्यो, let's go.
जाम जाम ढिलो भइसक्यो।
हिँड न अब,
बन्द गर्नुपर्ने।
नजाने अनि अब जानु परेन, बेला भइसक्यो त। अब चाहिँ हामी जान्छौँ होइन, तर यहीँबाट पनि देख्छ क्या लेक साइड त ट्याक्कै हो नि त। यहाँ हेर्नु त, त्यो पछाडि देखिराख्नु भएको छ नि, त्यही लेक साइड हो क्या। ठ्याक्कै हामी यहाँ रुपटपमा बसेको अनि ठ्याक्कै लेक साइड त मजाले देख्छ। अनि उफ, हेलो नमस्ते।
जाम जाम।
ल अब हामी लाग्यौँ है त। ए यो बुढी लेक साइड, लेक साइडमा घुमाउला यतापट्टि।
तलपट्टि हो लेख्छ। कहाँ यो हो त? यहाँबाट भित्र जानु पर्ने। कस्तो हामी अर्कै बाटो गयो नि त। ओइ फेरि हाल्ला नि फेरि बाइकले।
कुन बाटो? किन हाल्ला बाइकले? हामीले बाइकको के खाइदिएको छ र हामीलाई बाइकले हान्ने हो।
डुङ्गामा चढ्ने हो नि हामीलाई। लेक
हामी अब लेक साइड जान्छौँ। हामी ट्याक्सीमा आज कहीँ पनि जाँदैनौँ होइन, हामी नजिकै बसेको, अब लेक साइडमा बसिरह, अनि त्यही भएर आज चाहिँ हामी यहीँ घुमघाम गर्छौँ।
नजिकै छ नि त हाम्रो, हामी लेक साइडमै बसिरहेको।
अनि त्यसपछि चाहिँ जान्छौँ होला हामी, बरु ट्याक्सीमा जानु पऱ्यो भने होइन।
ट्याक्सीमा त टाउको दुख्छ, पठाउमा जानुपर्छ। मलाई फेरि गाडीदेखि कि इरिटेट लाग्छ। हिजो पनि ट्याक्सीमा उहाँ गएको कारे टाउको दुखेर ओ my God.
पुम्दीकोट गएको यो मान्छे त टाउको दुखेर पुम्दीकोटबाट तल पुगुन्जेलसम्म त बिरामी भएर झन्डै आइसियुमा मैले बोकेर लानुपर्ने अवस्था भइसकेको थियो। तै पनि अलिकति हिम्मत मैले आश देखाएँ, बुढी यस्तो नगर यार, अलिकति हिम्मत जुटाएर अनि बल्ल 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 उसले चाहिँ अलि किन
छ्या, यो साडी राम्रो छैन क्या हो यार, मान्छे हेरिरहेको छ छ्या, कस्तो पिङ टाइपको।
राम्रो देखाएको छ त त्यो ड्याम केयर के, अरूले के हेर्छ के भन्छ भन्ने कुरा छोडिदियो। You looking like princess.
दुइटा सिङ निकालेको थिएँ, कहाँ जान्छ जान्छ।
त्यो सिँगहरू तिम्रो अरूको सिङ भए घोच्छ, तिम्रो सिङ भए झन् त्यो घोच्नु त साटो उल्टा। वाउ। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है त लेक साइड, फेवा लेकमा। This is lake side, काठमाडौँको एकदम, सरी पोखराको एकदम हट भनेर चिनिने। वाउ बाबु,
हिजो साँझ आएको झिलिमिलीले गर्दा अँध्यारो गर्दा देखाएको थिएन, आज त ओ my God
oh my God, कस्तो लाग्यो, कस्तो लाग्यो त लेक साइड तिमीलाई?
so beautiful यार।
अब यस्तो लेक कहाँ छ काठमाडौँमा लेकै छैन, अनि हाम्रो घरतिर पनि छैन, अनि कस्तो राम्रो रमाइलो लागिरहेको छ,
सो ब्युटिफुल, वाउ दामी छ।
दामी लाग्यो दुर्गामा छ अनि
यहीँ बस्ने हो, एउटा सानो कुटी हाल्नु पऱ्यो अनि तिम्रोमा व्यापार गर्दै चिया पसल गरेर बस्ने हो बुढी।
हुन्छ।
मस्त।
भिडियो बनाउँदा हाम्रोमा खाना आउँदा आइहाल्छ नि होइन।
आउनुहोस् आउनुहोस् स्विट कपालको चिया पसलमा स्विट स्विट चिया खाएर जानुहोस् भन्ने होइन, लेक साइडको भ्यू भन्ने है।
राम्रो पानी टल्किरहेको छ। आज त कस्तो खुला, आज सारङकोट जानुपर्ने होइन हामीहरू।
अब भोलि जाने नि।
कति ठुलो रहेछ नि, म त
वाउ कस्तो लाग्यो
कस्तो गर्मी रहेछ यार। सबै हामीले बाक्लो बाक्लो, हामीले बढी बढी लुगा यति बाक्लो बाक्लो लगाएर आएको बेकार हुने रहेछ है।
यत्रो ज्याकेट? तिमीलाई चाहिँ अलिक बेसी गर्मी हुन्छ क्या? अँ भने तिमीले यत्रो साडी लाउँदा नि गर्मी भएर हुन्छ, मैले झन् यत्रो बक्खु लगाइरहेको छु। ल अब हामीले चाहिँ टिकट पनि लगिसक्यौँ होइन। फेवाताल आएपछि डुङ्गा त चढ्नै पऱ्यो, अनि मेरो प्रिन्सेसलाई डुङ्गा चढाउनु पऱ्यो होइन। अनि अब चाहिँ हामी लाइफ ज्याकेट टक्क लिएर लाएर अनि
नलाउने यो नलाउने नि बिचमा अलिक फोटो खिच्न निकाल्दा हुन्छ।
त्यसपछि हामी जान्छौँ डुङ्गा। ल राम्रोसँग सेफ्टी हो क्या, सेफ्टी फर्स्ट, पछि पस्ताउनुभन्दा अगाडि सेफ्टी लगाइहाल्नुपर्छ बुझ्यौ। Prevention is better than cure. त हाम्रो दाइ हुनुहुन्छ।
ल लिन्छु आउँछु।
ल सिनेमा हेर्न जाउँ।
राम्रो फोटो खिच्नु नि अहिले, त्यहाँ पनि त्यसलाई चुडाल जस्तो नखिच्नु, म त भनिदिएको छु नि।
अनि गरेको छ नि त, के गर्न लाग्छ तिमी?
गरेको छु मैले अन।
ल
मलाई अलिक राम्रो फोटो खिचिदिनु है, राम्रो भिडियो बनाइदिनु नि त्यहाँ फेरि।
बनाइदिइहाल्छु नि भिडियो फोटो।
जाउँ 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 अङ्कल।
ल अब चाहिँ हामी डुङ्गा राइड जब चढ,
एकछिन बाजेले भन्नु।
तपाईँ अगाडि जानुहोस्, फेरि यहाँबाट यसो झर्नुहोस् त।
को म? केही त हुँदैन नि।
हुँदैन हुँदैन, तपाईँ आउनुहोस्, बस्नु, फेरि आउनुहोस्।
कहाँबाट जाने अङ्कल?
केही हुँदैन कि, नडराउ।
टेकेर अनि फेरि यो छ नि, यो काठ छुट्टै, त्यो सिधा भएर अगाडि जानुहोस्।
हजुर किन तल नटेक्ने?
तल टेक्ने होइन, म भुइँमा टेक, भुइँबाट जानु नि हो त्यसरी होइन, सिधा त्यो काठबाट
ए
बिचमा के डिसब्यालेन्स हुन्छ नि त।
त्यो हुन्छ। फेरि तपाईँको त्यो जुत्ताले हुन्न
ओइ ओइ
जुत्ताले हुन्न हो त्यसरी हो, त्यहाँ बस्नु।
अलि उता बस न, अझै पछाडि बस।
पछाडि बस्नुहुन्छ भने जानुहोस् पछाडि। पछाडि बस्यो भने तपाईँलाई कम्फोर्टेबल हुन्छ जानु। सिधा बस्नुहोस्। हो
ल म पनि जाउँ त्यसै गरी,
जानुहोस् अलि फेरि यहाँबाट यसरी सिधा यो काठमा।
यही काठमा टेकेर यसरी गरेर डिसब्यालेन्स हुँदैन कि, देख्यौ?
हो त्यहीँ बस्नुहोस्, हो त्यसरी बस्नुहोस् न, फोटो खिच्नु तपाईँलाई सजिलो हुन्छ कि।
यहीँ बसौँ।
हजुर हजुर
आइया
राम्रोसँग लाग्ने है। हजुर पनि हाम्रो हजुरलाई फोटो खिच्न मिल्दैन?
हुन्छ,
उइ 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 उइ
कति डरा होला, जे पनि जहाँ पनि डराउने मान्छे के,
बाहिर तपाईँ अगाडि नआउने
म आउँदैन, म यहीँ बस्छु।
किन? अनि को चलाउँछ?
म त यही हो नि, यहीँ बस्नु।
अगाडिबाट होइन चलाउने?
होइन, ठिकै ठिकै, यसरी नै जानु।
कति डरा होला कठै। सुसु त गरेन नि डरले।
यस्तो गर्नु मिल्छ?
मिल्छ के, सब मिल्छ।
अनि गर्दैन।
लगाइ जब हामी लाग्यौँ, अब चाहिँ हामी तालबाराही मन्दिरको दर्शन गर्नतिर जाँदैछौँ। तालबाराही मन्दिरमा दर्शन गरेर बल्ल हामी फर्किनेछौँ भने हजुरहरूलाई तालबाराही मन्दिरको आज दर्शन गराउँछु है त।
तपाईँ कति वर्ष भयो चलाउन थालेको?
हजुर, धेरै वर्ष भएन नि, यहीँ बुढो हुनु लाग्यो।
है त्यसो भए त ठिकै छ।
भरे यहीँ हो।
डराएर हेर्नु न यो मान्छेले, तपाईँ राम्रो चलाउनुहुन्छ भनिदिनु त।
ढल्क्यो।
तपाईँको बिहान हुन्छ, तपाईँ मिलाउनुहोस्, तपाईँ नहल्लिनु, चलाउनु।
Oh my God, डर लाग्यो है बुढो, डर लाग्यो के हल्का ऊ भयो नि।
अब चाहिँ हामी तालबाराही मन्दिर
आधी घन्टा लाग्छ ट्याक्क, हामीले 1 घन्टाको लागि यो रेन्टमा लगेको, 1 घन्टा अब कति मिनट लाग्छ होइन। हाम्रो अङ्कल पनि राम्रो हुनुहुन्छ, अङ्कल लग्दै हुनुहुन्छ हामीलाई, एकदम रमाइलो लागिरहेको छ। Oh my God, मेरो हस्बेन्डसँगको बेस्ट मेमोरिज। यस्तो ठाउँ धेरै घुमाउनु है बुढो है।
घुमाइहाल्छ नि, जता हेऱ्यो नि तालै ताल, क्षितिजै देखिन्छ त हौ, के हो यो?
मोबाइल खस्छ मोबाइल।
तर ताल त ठुलो रहेछ है यो।
ताल त ठुलो, तर सब नेपालको सबैभन्दा ठुलो ताल त ऊ हो नि, रारा ताल हो नि।
र
म त गएको छु त्यहाँ, तर यस्तो डुङ्गाहरू छैन अङ्कल त्यहाँ, अलि व्यवस्थित छैन। अब यहाँ त
अनि त्यहाँ राफ्टिङ जस्तो बोट राखेर छ कि,
हजुर यहाँ त कति धेरै खानेकुराहरू पाइन्छ, अब सबै विकास छ नि त, उता विकास दुर्गम छ, धेरै दुर्गम, हिँडेर जानुपर्छ, गाडी नै भ्याउँदैन।
तर त्यहाँ दुर्गमै छ अझै। तर अहिले त्यहाँ होमस्टेहरू यिनीहरू बन्दै आउनु।
होमस्टे म त गएको नि, म त अहिले गएको 5-6 वर्ष अगाडि हामी 11।
नेपाल सरकारले पनि अनि त्यहाँबाट त्यहाँनिर कोसिस गरेर तिनीहरूलाई।
हजुर कति भयो हजुर यहाँ डुङ्गा चलाउन जानुभयो
म नि बाल्यकालदेखि त 10-12 वर्षको उमेरदेखि त यो चलाउन थालेको।
अङ्कल? यहाँ कहिले हजुरलाई त्यस्तो रिस्क कहिले केही भएको छैन नि?
हो।
मेरो लाइफमा मलाई परेको छैन।
ए है, भगवान्ले कहिले त्यस्तो होइन, राम्रो भएको छ सबै भगवान्को कृपाले, त्यही राम्रै हो सधैँभरि। यति अहिलेको उमेरमा पनि मजाले डुङ्गा चलाउँदै सरर अङ्कल त।
हस्।
आहा, त्यो बिच बिचमा त के हो अङ्कल त्योहरू बस्ने ठाउँ जस्तो?
यो सब यो प्याट्रोल बोट खुट्टा चलाउने डुङ्गाहरू हो।
ओहो,
ए हामी चाहिँ यसमा हो नि त अनि अस्ति पहिला आएको त। ए यो ल्याउनु मिल्दैन?
त्यहाँनिर टाइट गरेर
योभन्दा त यो कति बेस्ट छ नि त, कस्तो कुरा गर्छ त्यो त ओपन छ।
त्यो चाहिँ आउन ल्याउनु मिल्छ मिल्दैन? त्यो ल्याए पनि हुन्थ्यो नि यार।
म त्योभन्दा मलाई त यही राम्रो लाग्यो।
हो। अब चाहिँ हामी फाइनली तालबाराही मन्दिर दर्शन गर्न आइपुग्यौँ। कति धेरै भिड हेर त बाबा,
कति भिड छ
आमा नि हौ। भिडभाड
अङ्कल, यहाँ पनि भगल गर्छन् ल?
गर्छ नि
ए
त डह्रो छ त बाबु यार, वाइल्ड छ त, वाइल्ड भिडभाड त।
यहाँबाट चाहिँ छिटो पुग्छ होला है, हामी उताबाट आयौँ नि।
5-5 रुपियाँ यहाँ एकजनाको 100 रुपियाँ, 5 मिनट
ए 100 रुपियाँ मात्र लिन्छ यहाँबाट? ए
5 मिनट जाने, 5 मिनट आउने। हाम्रो जस्तो आउँदैन, 20-25 मिनट।
भोलि पनि आउँला नि त दर्शन गर्न मात्र भोलि आउँला।
त्यहाँ पनि कति धेरै मान्छे राखेर हेर त,
हामीलाई त बुढाबुढी के छ र, हाम्रो त ऊ हो नि त
डेन्जर है त्यो। मलाई त क्या रिक्सी लाग्यो यार त्यहाँ हेर न, 1 2 3 4 5 जना राख्दो रहेछ।
अङ्कल। त्यो बढी पैसा कम पैसा लाग्छ है मान्छेलाई, हाम्रो जस्तै हजार हजार कति कति लाग्यो नि त, उनीहरूको कम लाग्छ है बढी मान्छे भए।
100 100, एकजनाको 100, आठजना आउँछ आउँछ
एकजनाको त्यस्तो हो।
कति धेरै मान्छे हाल्यो त नि यो त यार, यो त डेन्जर हो त नि।
8जनाभन्दा बढी आउँदैन कि 7जना 8जना के पुऱ्याउनु पऱ्यो नि त। 200मा 300मा कहाँ पालो खान्छ त, सब पालो क्युबाट चल्छ।
ए आफ्नो के हुन्छ?
क्यु हुन्छ नि त्यहाँ, कहाँ मोबाइल छैन नि तपाईँको, मोबाइल पाइँदैन।
ए हो।
हान्ने डाको हान्ने डाको हान्ने लग्नु त्यहाँ भैँसी
ए मा दुर्गामा
भैँसी प्याज भ्याज दुनियाँभर गरेको छ
ल है हामी आइपुग्यौँ तालबाराही मन्दिर। तालबाराही मन्दिर हाम्रो रक्षा गरी बक्सेला माता दुर्गा माता हाम्रो रक्षा गरी बक्सेला। बाङ्गो राङ्गो नदेखा, सिधा उभ्यौ। ओ जानी जाना यो दिल है दिवाना। My God.
यही त ठुलो छ, त्यताबाट डुङ्गा आउँछ, बस्छ बस्छ यहाँबाट ट्याङ्कीमा ठोकिदियो भने क्याबिनमा चाहिँ हुने त गाउँमा ठिकै छ।
सन्चै पोखरामा शैली ढुङ्गा सलल।
त्यो आन्टीले हामीलाई चिनेर हेरिराख्नु, आन्टीले हामीलाई चिनेर हेरिराख्नु भएको छ।
ए यहाँ हेर, डर लाग्यो?
छैन छैन छैन, उता गइसक्यो तिनीहरू, गइसक्यो गइसक्यो हाम्रो ग्रुप उता गइसक्यो।
भयो, आउँदा हुन्छ। ल अब हामी चाहिँ अब फाइनली पुगिसकेका छौँ तालबाराही मन्दिरमा।
हामी छिट्टै आउँछ अनि जान्छ है अङ्कल, बिस्तारै जाउँ चाहिँदैन हामीलाई। मैले पनि लास्ट हेर्छु भिडियोहरू त पहिल्यैदेखि एकदम धेरै फ्यान लाइक भन्छ।
हस्, thank you, thank you हजुरहरूलाई है। अब चाहिँ हामी तालबाराही मन्दिरको दर्शन गर्नु पऱ्यो है। अनि यहाँ बहिनीहरू आउनु भएको रहेछ, हामीलाई चिन्नु हुँदो रहेछ। अनि हामीसँग फोटोसोटो खिच्नु भयो, टिकटक भिडियो बनाउनु भयो। अनि हाम्रो मिसेस चाहिँ यता मन्दिर दर्शन गर्न है, यहाँ मन्दिरको दर्शन गरेर
चप्पल खोल्दैछ ल।
ल यहाँ चाहिँ तालबाराही मन्दिरको दर्शन है। अहिले चाहिँ मेरो मिसेस उनले चाहिँ तालबाराही दुर्गा देवीको दर्शन गर्दैछिन् है। दर्शन गरेर अनि त्यसपछि हामी यहाँबाट पनि निस्किन्छौँ। एकदम दामी पोखरा त हट नै हो नि त, हेर्दाखेरि चाहिँ यसलाई भन्दा चाहिँ मान्छेले जे भने पनि यो चाहिँ खासमा हाम्रो बुढीले चाहिँ अब नेसनल मार्केट खाएर अब इन्टरनेसनल मार्केटको लागि यहाँ विदेशीहरू होइन उहाँहरूले चाहिँ फोटोहरू खिचिरहनु भएको छ।
फरेनरहरूले है, उहाँहरूले चाहिँ मेरो बुढीसँग फोटो खिच्दै हुनुहुन्छ अरे कि। अब विदेशी मार्केट खाएर, अब नेपाली मार्केट खाएर अब विदेशी मार्केट पनि खान लाग्ने।
这个男的拍吗？竖的拍一张，拍竖的好看，横的没有那个，横的没有那个。
अब चाहिँ हामी तालबाराही दर्शन गरेर अनि यहाँबाट चाहिँ हामी फर्किन लागेको। फेवा तालको स्मरण हामीलाई रहि नै रहनेछ।
त्यसले हामीलाई खिचिदिन्छ न,
हामी अब चाहिँ हामी फर्किन आँटेको है।
फोटो खिचिदिन्छ न के, पछि पुगिहाल्छ कि।
ल अब हाम्रो चाहिँ डुङ्गा राइड पनि सक्यो। हामी चाहिँ डुङ्गाबाट राइड गरेर पनि आयौँ। बुढी चाहिँ अगाडि गइसक्यो होइन। जे होस् रमाइलो हुँदो रहेछ। वाउ, तपाईँलाई पनि यस्तो एडभेन्चरियस चाहिन्छ भने आउनुहोस् पोखरा, घुम्नुहोस्, डुङ्गा राइड गर्नुहोस्। वाउ, मजा, नाइस। अनि बाबु कस्तो लाग्यो त लेक साइड?
राम्रो, रमाइलो,
कस्तो भयो आजको एक्सपिरियन्स लेक साइडको चाहिँ?
रमाइलो भयो, राम्रो एकदम है।
हो,
चिसो साँझतिर त चिसो आउने रहेछ क्या हावा त्यो लेक साइडबाट।
सर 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 चिसो हावा चल्ने रहेछ है। अब कहाँ जाने त हामी?
अब घरमा जाने, साडीहरू निस्काउने
ड्रेस चेन्ज गर्ने। ल गाइज, अब चाहिँ हामी घरतिर लाग्छौँ, रुममा लाग्छौँ होटेलतिर। अनि त्यसपछि ड्रेस चेन्ज गरेर अनि फेरि हामी आउँछौँ है त, ब्याक नर्मल आउँछौँ। फेरि हामी रेस्टुरेन्टमा यसो खाना आउँछौँ, आएर बाहिरै खाने हो। यसो पोखरा आएको बेला पोखराको मिठो मिठो कुराहरू के छ कसो छ खानु पऱ्यो नि होइन बुढी? यसो पोखरातिर आइयो। अनि लेक साइडको अब हिजो चाहिँ लेक साइडमा खाएको एभरेज एउटा रेस्टुरेन्टमा हामी गएको थियौँ, not so up to the mark थिएन, तर 6 आउट अफ 10 नै भन्नुपर्छ, राम्रो थियो।
ठिकै थियो।
तर त्यहाँको सर्भिस गर्ने भाइले चाहिँ हामीलाई चिनिरहनु भएको रहेछ, अनि उहाँसँग हामीसँग बोल्नुभयो, अनि उहाँले सर्भिस गर्नुभयो। त्यो चाहिँ हामीलाई एकदम रमाइलो लाग्यो, खुसी पनि लाग्यो। तर खाना चाहिँ त्यस्तो राम्रो थिएन। अनि आज पनि यसो बाहिर निस्किनु पर्ला, तर खाना चाहिँ कहाँ खाने भन्ने हो, फेरि राम्रो पर्दैन के। हामीलाई खासै थाहा छैन नि त यहाँनिर कस्तो रेस्टुरेन्टहरू राम्रो छ भनेर। अनि हिजो देख्दाखेरि त त्यो रेस्टुरेन्ट पनि राम्रो थियो, ठिकै छ, we are satisfied but not too much होइन त। पोखराको डायरिज पनि हाम्रो अब कम्प्लिट हुन लागेको जस्तो छ।
सबै ठाउँ घुमिसक्यो, अब ब्याक टु काठमाडौँ हुनु पर्ला।
अनि अब भोलि चाहिँ हामी सारङकोट जान्छौँ बिहान नै, सारङकोटको सनराइजको भ्युज हेर्छौँ। आज बुढीले सनराइजको भ्युज हेर्ने भनेर बिहान 8 बजे उठेपछि अनि म 8:30 बजे उठे हो।
त्यही त, आफू कति बजे
अनि त्यसपछि हाम्रो त्यो प्लान चाहिँ क्यान्सल भयो। अब चाहिँ हाम्रो फेरि नयाँ प्लान हामी भोलिको लागि, भोलि चाहिँ फिक्स नै हो, भोलि चाहिँ 100% हामी बिहान उठेर टक्क रेडी भएर जाने नै हो। अनि टक्क जाने हो, अनि त्यो सनराइजको भ्युज हेर्ने हो, सूर्यको अगाडि बसेर टक्क फोटो खिच्ने हो। त्यसपछि बल्ल हामी ब्याक टु नर्मल हुँदै त्यसपछि हामी कहाँ, त्यसपछि हामी लाग्छौँ हाम्रो काठमाडौँतिर है गाइज।
घर।
अहिले चाहिँ लाग्यौँ ल हामी रुमतिर। अब चाहिँ आइपुग्यो हामी हाम्रो बसेको होटेलमा, होटेल लगुन, LAGUN hotel चाहिँ त्यस्तो धेरै महँगो पनि छैन होइन, अनि त्यस्तो धेरै सस्तो पनि छैन, ठिक्कको होटेल अनि दामी होटेल, राम्रो होइन, भ्यू सबै माथि रुफटपमा छ हाम्रो रुम चाहिँ होइन, रुम नि राम्रो, सबै फेसिलिटी पनि राम्रो, तर एकदम अफोर्डेबल प्राइस भनौँ न, एनी वान can afford गर्न सक्ने प्राइसमा सबै कुराहरू राम्रो लाग्यो मलाई चाहिँ है। त्यही भएर यदि तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ पोखरा भने just contact to this hotel है, तपाईँहरूले यो होटेलमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। होटेल लगुन राम्रो लाग्यो सबै कुरा मलाई चाहिँ, खानाहरू सबै राम्रो। अब चाहिँ हामी यसो बाहिरतिर निस्केको, आज यताउति गर्दा गर्दै रात पर्यो होइन, अनि हामी धेरै ठाउँ घुम्न नि पाएनौँ है। अनि लेक साइड गयौँ,
आज हामी लेक साइड दिनभरि 4 घन्टा जस्तो होइन, 4 घन्टा जस्तो डुङ्गा चलाइयो।
लेक साइडमा हामीले भिडियो, टिकटक, डुङ्गा राइडिङ गर्दा गर्दा हाम्रो समय कतिखेर गयो भन्ने कुरो थाहै भएन है। अनि अब चाहिँ हामी यसो बाहिर निस्केको, अनि साँझ साँझ पनि भयो, अब टक्क केही खाऊँ होइन। अनि आउटडोर बाहिरतिर होइन, होटलको खाना अलिकति खाना एकदम मिठो छ, तर मेनु नै एकदम लिमिटेड के। अनि त्यही भएर अनि उसलाई चाहिँ यसो बार्बिक्यूहरू खान मन लाग्यो अरे, अनि त्यही भएर यसो बाहिर जाउँ भनेर निस्केको हामी है। यसो घुम्दैछौँ, पोखराको भ्यूहरू अवलोकन गर्दैछौँ है। अब चाहिँ हामी यसो बाहिर गएर कतै टक्क एउटा रेस्टुरेन्टमा बसेर केही खान्छौँ है त। र गाइज अब चाहिँ हामीले खानासाना पनि खाइयो, दिनभरि घुमेको थकान पनि छ। अब चाहिँ हामी रेस्ट गर्छौँ। Keep loving, keep watching and keep supporting. हजुरहरूले सधैँभरि यसै गरी माया गरिदिनु होला, सबै भिडियो हेरिदिनु होला। बाई बाई, शुभरात्रि, शुभ दिन।